सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। रबि लामिछानेले आत्महत्या प्रकरणमा सफाई पाएसँगै उनले शालिकराम पुडासैनी आत्महत्या प्रकरणको बारेमा बोलेका छन्। आइजिपी खनाल र एसपी मल्ललाई हिम्मत भए भिडियोबारे छानबिन गरेर सत्य प्रमाणित गर्न चुनौती दिएको खबर आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रा खबर कस्तो लाग्दैछ? हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। 2076 साल साउन 28 का दिन यस स्टुडियोमा प्रहरीको बुट बज्यो। न्युज रुमभरि यस टेलिभिजनको हाताभित्र प्रहरी छरिएका थिए। हाम्रा एक पूर्व अधिकार सहकर्मीले आत्महत्या गर्नु अघि आफूले आत्महत्या पर्नका कारण हामी हौँ भनेर मलाई र साथी युवराज कणेल र रुकु कार्कीलाई झुटो दोष लगाएर गए। साउन 20 गते उनले आत्महत्या गरे। 21 गते साँझ नै प्रहरीले मृतकको मोबाइलबाट उक्त भिडियो प्राप्त गर्यो। सँगै परिवारका सदस्यले दिएको जाहेरी पनि प्रहरीसँग थियो। यसबीच विभिन्न स्रोतबाट हामीलाई उनले आत्महत्या गर्नुपर्नका कारण थाहा हुन आयो, जसमा उनले लगाएको आरोप बाहेक कहीँ कतै सत्य छैन। भिडियोबारे हल्ला चल्न साथ मैले नै सार्वजनिक अनुसन्धानलाई हर तरहले सहयोग गराउने प्रतिबद्धता व्यक्त गरेको थिएँ। साउन 21 गते मङ्गलबार कञ्चनपुरका पत्रकार खेम भण्डारीको लाइभ अन्तर्वार्तामा निर्धारण गरिएको थियो। मैले खेमजीलाई अनुरोध गरेँ, तपाईँले अनुमति दिनुहुन्छ भने हामी अन्तर्वार्ता अर्को दिनलाई सारौँ न, म विक्षिप्त छु। खेमजीले मान्नु भएन र विक्षिप्त अवस्थामा खेम भण्डारीसँगको कार्यक्रम सकियो। त्यसै दिनको कार्यक्रममा आफ्ना पूर्व सहकर्मीलाई आँखाभरि आँसु बोकेर मैले श्रद्धाञ्जली दिएको भिडियो सिधा कुरा जनतासँगको 431औं भागमा सुरक्षित छ, मन थामेर हेर्न सक्नुहुनेछ। यसबीच हामी घटनाबारे छानबिन गर्न लाग्यौँ, बुझ्न लाग्यौँ भने प्रहरी हामीलाई कसरी फसाउन सकिन्छ भनेर ठाउँ ठाउँमा मिटिङ गर्न लाग्यो। घटनास्थलबाट बरामद फोनमा भएको भिडियो बोकेर चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल कहाँ कहाँ पुगे थाहा छैन, तर उनले घटनास्थलबाट प्राप्त भएको उक्त भिडियो अनुसन्धान हुँदाहुँदै बाहिर निकाले। भिडियो प्राप्त भएको हप्ता दिनसम्म हातमा परिवारले दिएको जाहेरी हुँदाहुँदै दानबहादुरजी करोडौँको लोटरी परेको माने चाहिँ मृतकको भिडियो बोकेर कहाँ कहाँ पुग्नुभयो होला, तपाईँ दर्शकहरूले सहजै अनुमान लगाउन सक्नुहुनेछ। यो रविले बताएका छन्। म भन्न चाहन्छु, यस बीचमा दानबहादुरजीले कसलाई भेट्नुभयो अनि कल गर्नुभयो? अनुसन्धान नै गर्ने हो भने एक दिन सबै थाहा भइहाल्छ। दानबहादुरजीलाई कसले गर्ने अनुसन्धान? बहसका क्रममा माननीय न्यायाधीश श्रीमान हेमन्त रावलले स्पष्ट निर्देशन दिँदै भन्नुभएको थियो कि घटनास्थलमा बरामद भएको भिडियो अदालतभन्दा पहिले मिडियामा कसरी गयो, यो विषयमा छानबिन गर्नुहोस्। तर छानबिन त्यो पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका पूर्व बडीगार्ड दानबहादुर मल्लमाथि आजको दिन यत्रो साहस भएको मानिस नेपाल प्रहरीमा छैन। सत्यका लागि छातीमा गोली थाप्न नडराउने इतिहास बोकेको नेपाल प्रहरी अचेल छातीमा फुली थाप्न पाए पुग्ने गरी शक्ति केन्द्रसँग धाउने गरेको छ। यो रविले आफ्नो कुरामा व्यक्त गरेका छन्। प्रहरी प्रधान कार्यालय भन्दा धेरै माथिका अफिसर हुनुहुन्छ एसपी दानबहादुर मल्ल। 25 जना डिएसपी सरुवा हुँदा सबैजना आफ्नो एसएसपी सरुवा हुँदा सबैजना आफ्नो ठाउँमा खटाएको जिल्लामा पुगे, तर दानबहादुरजी त आइजी, गृहमन्त्री, गृह सचिव भन्दा पनि पावरफुल प्रहरीको निर्देशनलाई लत्ताउन सक्ने बहादुर नेपाल प्रहरीले आफ्नो इतिहासमा मेटाउन सकेको थिएन, भेटाउन सकेको थिएन। सङ्गठनको निर्णयलाई यसरी लत्याउन सक्ने पावरफुल एसपी मल्लले सोझै या प्रहरी प्रमुख सर्वेन्द्र खनालले दुई वा दुईजना मध्ये एकजनाले हामीलाई नरुचाउने पत्रकारलाई अनुसन्धानमा रहेको भिडियो उपलब्ध गराइदिए। हिरासतमा रहँदा मैले एसपी दानबहादुर मल्ल, प्रहरी प्रमुख सर्वेन्द्र खनाल दुवैजनासँग सँगै हुँदा सोधेको थिएँ कि यो भिडियो तपाईँले वा तपाईँले दिनुभएको त होइन? दुवैले मैले होइन भनी गाला हल्लिने गरेर टाउको हल्लाएको हल्लाइ गर्नुभयो। इन्कारी गरे झैँ सम्झन्छु, तर प्रेस काउन्सिल जस्तो अर्धन्यायिक निकायका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले कतै मान्नुभएको छ कि मलाई उक्त भिडियो परिवारका सदस्यले आफै ल्याएर दिएका हुन्। सम्मानित अदालतमा उपस्थित भएका मृतकका परिवारले यो कुरालाई गलत भनेका छन्। अदालतको रेकर्डमा अहिले पनि हेर्न सकिन्छ। अदालतको रेकर्डमा यो पनि छ कि दानबहादुरजीले परिवारका सदस्यलाई यो भिडियो ल्यापटपमा देखाएका हुन्। भिडियो र जाहेरी पाएको एक हप्तासम्म हामीलाई फसाउने भन्ने बाहेक दानबहादुरजी र चितवन प्रहरीले माखो मारेन। प्रश्न यो छ, प्रहरी अनुसन्धानमा रहेको भिडियो प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षलाई कसले दियो? उहाँ त प्रहरीले चाहे म आफै प्रहरीलाई चाहिए दिन्छु भनेर भन्नुभएको छ। उल्टो किशोर श्रेष्ठको भनाइ गलत होइन भने दानबहादुरजीले भिडियो परिवारलाई दिएको हुनु पर्यो, तर परिवार होइन भन्छ, दानबहादुरजी पनि होइन भन्नुहुन्छ। किशोरजी चाहिँ यो भिडियो प्रहरीलाई चाहिए म दिन्छु भन्नुहुन्छ, जुन भिडियो प्रहरीसँग एक हप्ता अगाडि नै थियो। एक हप्तासम्म यो चलखेल गर्न छोडेर भिडियोमा लगाइएको आरोपभित्रको सत्य तथ्य खोज्न लागेको भए तत्काल दुधको दुध पानीको पानी भइहाल्थ्यो।
तर यहाँ कुरा नियतको थियो। हामीले हामी निर्दोष छौँ र अनुसन्धानलाई सघाउँछौँ भन्दा भन्दै पनि कार्यक्रम प्रसारण गर्ला र वास्तविकता आम दर्शकमा ल्याइदेला भन्ने पिरले स्टुडियो छिर्नु अगाडि पक्राउ गरियो। वकिलसम्म पनि भेट्न दिइएन। भद्रकाली अगाडि बीच सडकमा गाडीभित्र 45 मिनट बेखबर राखेर अर्को गाडी फेरेर टेकु लान्छौँ भनेर मध्यरात चितवन प्रहरीको हिरासतमा खोजियो। बलात्कारी साइबर क्रिमिनलदेखि सिलिन्डर र धाराको टुटी चोरहरूसहित 19 जनाले रातको 1 बजे हामीलाई स्वागत गरे। त्यति मात्र होइन, रातभरि सुत्न नदिन सयौं हजारौं उडुसहरू तैनात थिए। मात्रै 3 मिनटको रिपोर्टले घटनाको वास्तविकता बताउँथ्यो। साउन 28 गतेको कार्यक्रम सञ्चालन गर्न पाएको भए जिल्ला अदालतको फैसला अनुसार वास्तविक घटना यस्तो हो जो तपाईहरुलाई बताउन चाहन्छु। मृतकले विवादित हुँदाहुँदै अर्की युवतीलाई झुक्काएर सम्बन्धमा राखे। युवतीले थाहा पाइन् र आफूलाई उताबाट टाढा राख्न अनेकौं प्रयास गरिन्। मृतकले बाटोमै रोक्ने, घर बाहिर आएर धम्काउने, काम गर्ने ठाउँ पुग्ने मारिदिन्छु भन्दै विषको पोको बोकेर फोटो पठाउने गतिविधि गरेपछि आजित भएर हामीलाई खोजिन्। हाम्रा टिमका क्यामेरा पर्सनले प्रहरी कहाँ जानुहोस्, यो व्यक्तिगत विषय भएकाले कार्यक्रममा प्रसारण हुँदैन भनेर सम्झाए। युवतीले न्युज 24 को स्टुडियोलाई ब्याकग्राउन्डमा राखेर फोटो खिचेर त्यो फोटो मृतकलाई पठाइन्। मेरो पिछा छोडेनौ भने म सिधा कुरा जनतासँगको सहारा लिन्छु भनिन्। डिप्रेसनको औषधि समेतको सेवनमा रहेका उनी त्यसपछि के सोचे थाहा छैन, तर भिडियो रेकर्ड गरी हामीलाई झुटो र कपोकल्पित आरोप लगाए। अनुसन्धानले भन्यो, रुकु कार्कीसँग मेरो र युवराज कणेलको चिनजान वा कुनै पनि माध्यमबाट सम्पर्क छँदै छैन, थिएन र छैन। न्युज 24 छोडेपछि मृतकको हामीसँग फोन, म्यासेज अथवा भेट कहीँ कतै कहिले भएको पनि थिएन। यति कुरा उनले मृत्यु भइसकेपछि विभिन्न स्रोतबाट भएको मृत्युपछि विभिन्न स्रोतबाट सप्रमाण जानकारी आइसकेको थियो। सलाम मात्रै ठोक्न जान्नेको प्रहरी पनि यति कुरा 3 मिनटमै बुझ्न सक्ने गरी रिपोर्ट तयार गर्दै थियो, तर कार्यबाटै समातियो। आजबाट 161 दिन अगाडि सप्रमाण भन्न चाहेको कुरा सम्मानित अदालतले प्रष्टसँग बताइदियो। अस्ति र मृतकको आरोप लगाएका हामी 3 जनाले सफाइ पायौँ। निर्दोष थियौँ, त्यही साबित भयो। तर प्रहरी अनुसन्धानमा रहेको भिडियो एसपी दानबहादुर मल्लको मातहत रहेको र त्यो घटनासँग सम्बन्धित त्यो सामग्री प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई कसले दियो, सम्मानित अदालतका न्यायाधीश श्रीमान हेमन्त रावलले छानबिन गर्नु भन्नुभएको कुरा सरकारी वकिलहरूले समेत अन्यहरूले सुन्नु भएको छ। हामीले त सफाइ पायौँ। प्रहरी अनुसन्धान रहेको भिडियो सार्वजनिक गर्ने दानबहादुरजीमाथि अनुसन्धान नहुने, प्रहरीले जे गरे पनि हुने हो। गालीगलौज गर्ने गायिकालाई त पक्राउ गर्न खोजिएको छ रे। घटनास्थलबाट प्रमाण लाग्ने भिडियो चोरेर मिडियालाई दिने दानबहादुरजीलाई यो कुरा पत्र काट्नुभयो आइजी साहेब। आउँदो 28 गते रातको 12 बजे आइजी साहेब तपाईँको नेपाल प्रहरीमा कार्यकाल सकिनेछ। त्यसअघि यो प्रश्नको जवाब पाइएन भने सारा इमान्दार प्रहरी अफिसरले बुझ्नुहोला कि माथि जाने हो भने ठुला नेताहरूको बडीगार्ड बन्नु कसैले छुनसम्म सक्दैन। प्रगति दिन 2 गुणा रात चौगुणा हुनेछ। कठिन घडीमा विश्वास गर्ने र साथ दिने सबैप्रति धन्यवाद भनेर रबि लामिछानेले यो सनसनीपूर्ण खबर बाहिर ल्याएका छन् र आफ्नो धारणा राखेका छन्। एसपी दानबहादुर मल्ललाई कारबाहीको घेरामा ल्याउन पनि रबि लामिछानेले माग गरेका छन्। आज हामीले यो खबर तपाईँहरूको बिचमा प्रस्तुत गर्यौँ। हाम्रो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।